खेलकुद मन्त्रीले, परराष्ट्रमन्त्री र प्रधानमन्त्रीले झन्डा हल्लाउँदै फरर हिँड्नुपर्ने चाहिँ अब आवश्यकता देखिँदैन। तपाईहरूको हैसियत के हो? तपाईहरूको विदेशीका सामु अगाडि इज्जत के हो? सब देखाइदियो। सन्दीप लामिछानेको भिसा रोकेको होइन नि त, यो त सिङ्गो नेपालमाथि अपमान गरेको। उसैले विश्वकप आयोजना गर्छ, ऊ आयोजक स्वयं आफै अमेरिका भन्छ, अनि उही आयोजकले चाहिँ एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई, त्यो पनि क्यानले स्वीकृत गरेको, नेपाल क्रिकेट एसोसिएसनले, अन्तर्राष्ट्रिय क्रिकेट सङ्घले पनि मान्यता प्राप्त गरेको, नेपालको उच्च अदालतले पनि फैसला गरेको, यति प्रमाण र आधार हुँदाहुँदै पनि यदि भिसा दिँदैन भने सन्दीप लामिछानेलाई भिसा नदिएको होइन, सिङ्गो नेपालीलाई तपाईँको अपमान गरेको। मैले आज संसदमा प्रधानमन्त्री र खेलकुद मन्त्रीलाई स्पष्ट भनेको छु, परराष्ट्र मन्त्री लगायतलाई, तपाईँले राष्ट्रिय झन्डा हल्लाउनुको अब कुनै तुक रहेन, तपाईँहरूको हैसियत देखाइदियो अमेरिकाले। त्यो भएको हुनाले सम्भावना छ। अहिले पनि प्रधानमन्त्रीले राजदूतलाई बोलाएर, किनभने सन्दीप लामिछानेको भिसा प्रकरण भनेको कुनै व्यक्तिलाई दिएको होइन, यो देशको खेलाडी अन्तर्राष्ट्रिय जगतमा त्यो पनि विश्वकप खेल्न जानका लागि दिने हो, त्यो भिसै आवश्यकता पर्दैन वास्तवमा भन्ने हो भने। मन्त्रीहरूले बोलाएर, राजदूतले बोलाएर 15 दिन 20 दिन कति दिन गेम छ, त्यसपछि फर्किने गरेर राज्यले लिन सक्दैन भने अब त लाचैर भयो नि त, लम्पसारवादी भयो नि त। विदेशीको दलाल कस्तो हुन्छन् भने यस्तै हुन्छन् दलालहरू।
मुलुक कानुन अनुसार चल्नुपर्छ भन्ने पद्धतिका लागि धेरै समय लड्नु पर्यो, सयौँले शहादत प्राप्त गर्नु पर्यो। अहिले पनि हुकुमी शासन, काहीँ निर्देशन छैन, गृह मन्त्रालयबाट एउटा पत्र गएको छैन, पुलिसकामा एउटा चिठी गएको छैन। के अरे त भन्दाखेरि बेलुका मापासे गरेकोलाई बिहान सडकमा उपस्थित गराउनु पर्यो अरे। पुलिसभित्रै ट्रेनिङ लिएको मान्छे मात्रै ट्राफिकमा जान पाउँछ, जो पायो त्यही पुलिसभित्र पनि जान पाउँदैन। अनि बेलुका खाना त्यो मापासे गरेर दङ दङ गनाउँदै सडकमा लड्दै हिँड्ने मान्छेले सवारी साधनलाई के गर्ला, कसरी रोक्ला, कसरी त्यसले श्रम गर्ला? फेरि श्रमको पनि आफ्नै कानुन हुन्छ। बिना कानुन जसलाई पायो त्यसलाई सडकमा उतार्ने काम गैर कानुनी र गैर संवैधानिक हो। मान्छेको प्रेस स्वतन्त्रतासहित मानव अधिकार, कानुनी राज्य, उसको पनि स्वतन्त्रताको अधिकार हुन्छ, त्यसलाई हनन गर्ने काम गृहमन्त्रीले गर्नुभयो। हामीले कानुनी राज्यका लागि लडेका हौँ, कसैको सनकका भरमा शासन चलाउने पद्धतिका लागि होइन। सनकमा कतिखेर त्यो ट्विट गरिदिने, कहिले फेसबुकबाट गरिदिने, कहिले ट्विटरबाट गरिदिने, यो पद्धतिका विरुद्ध हो। कानुन बनाऊ, कानुन अनुसार शासन चलाउँ, तर यो गलत थियो, त्यसैले हामीले त्यो बारेमा गऱ्यौँ। अहिले गृह मन्त्रालय वास्तवमै लथालिङ्ग अवस्थामा पुग्यो। त्यहाँको सरुवा बढुवा हेर्नुहोस्, हिजो सुन केसमा दोषी देखिएका मान्छेहरूलाई सिडिओ बनाएर पठाउने प्रचलनको सुरुवात भयो। हिजो सडक एउटा पक्षमा आउँदा एउटा कुरा गर्ने, अर्को पक्षमा आउँदा अर्को कुरा गर्नेको पद्धतिको विकास भयो। उहाँ सत्ताका लागि सबै कुरा सत्ता पक्षको, विशेष गरी प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको सत्ताका लागि जे जे उहाँहरूले भन्नुभयो त्यो शरणमा गएर मुलुकलाई, यस्तो संवेदनशील मुलुकलाई एउटा तपाईँको निर्देशन त्यो पनि फेसबुकमा भरमा मन्त्रालय चलाउनु पर्यो। गृह मन्त्रालय असाध्यै संवेदनशील मन्त्रालय हो, त्यसलाई कहिलेकाहीँ ट्रायल गर्ने, मिडिया ट्रायल गरेर प्रमोसनका कुराहरू निकाल्ने, एकछिन अगाडि एउटा भोलिपल्ट अर्को, त्यहाँ बार्गेनिङका कुराहरू आउन थाले भन्ने बाहिर आएको छ। यो सत्य नहोस्, तर कानुनी राज्य अनुसार मुलुक चल्नुपर्छ। यो निर्देशन सनकका भरमा होइन, कानुन अनुसार मुलुक चलाउने होइन, सनकका भरमा मुलुक चलाउन पाइन्छ। उहाँलाई मन लागेका कुरा गर्दै हिँड्ने ठाउँ गृह मन्त्रालय होइन, त्यो कानुन अनुसार चल्ने मन्त्रालय हो, त्यसै अनुसार जानुपर्छ भन्ने बनायो होइन।
भोलिन्टियर उतार्नु नै गलत छ होइन?
भोलिन्टियरलाई पनि कानुन बनाएर गरौँ न, कानुन बनाउने यहाँ ठाउँ छ नि, संसद छ नि, संसदमा कतिपय कुराहरू सर्वोच्च अदालतको फैसलाहरू पुलिसको तपाईँको उमेरको हदमा सर्वोच्चले फैसला गरेको छ, कति वर्ष कसरी कायम गर्ने भन्ने भए त्यो अनुसार जाउँ। उहाँलाई सनक लाग्यो यो चेन्ज गरिदिने, यो राख्ने भने हुन्छ।
यो समिति।